सबैले चाहेको 25 करोडको क्याप पनि हट्यो, तैपनि मार्केट बढ्न सकेन। यति राम्रो गुड न्युजहरू हुँदा पनि मार्केट आखिर बढ्न किन सकिरहेको छैन? के मार्केट अब फेरि 2400 नै हो त? अब नेक्स्ट विकको हाम्रो प्लान के त? आउनुहोस् यो सबै कुराहरू डिटेल्समा यस भिडियोमा चाहिँ आज हामी कुरा गरौँ। योभन्दा अगाडि पनि सेयर मार्केटको लागि एकदमै राम्रो केही गुड न्युजहरू आउँदा पनि मार्केटले त्यति राम्रो रियाक्सन चाहिँ दिएको थिएन। जस्तै 4 महिनापछि हाम्रो एनआरबीमा चाहिँ नयाँ गभर्नर डाक्टर विष्णु पौडेल अपोइन्ट हुँदाखेरि चाहिँ मार्केट फेरि राम्रै बढ्ने चाहिँ लगानीकर्ताहरूको अपेक्षा थियो। तर झन्डै 100 पोइन्टले बढेको त्यो दिनको मार्केट लास्टमा आएर नेगेटिभ नै क्लोज भयो। त्यसको केही दिनपछि एनआरबीले थर्ड क्वार्टर रिभ्यू, मोनिटरी पोलिसीको चाहिँ थर्ड क्वार्टर रिभ्यू चाहिँ निकाल्यो। त्यसमा सेयर मार्केटको लागि एकदमै एउटा राम्रो न्युज आयो। त्यो भनेको चाहिँ जोखिम भार चाहिँ 125%बाट घटाएर चाहिँ 100%मा चाहिँ एनआरबीले चाहिँ लिएर आयो। त्यसपछि पनि मार्केटमा ओहो यो त अब एकदमै राम्रो गुड न्युज आयो, अब त मार्केट बढ्छ भनेको झन्डै 60 पोइन्टले बढेको त्यो दिनको मार्केट लास्टमा आएर त्यो दिन पनि नेगेटिभ भयो। होइन, यति राम्रो गुड न्युज आउँदा पनि मार्केट किन बढ्न सकिरहेको छैन भनेर लगानीकर्तामा फेरि पनि एउटा के भएको थियो भन्दाखेरि चाहिँ एउटा डिसबिलिफ, अलिकति चाहिँ मार्केट हेरेर चाहिँ अलिकति फ्रस्ट्रेसन चाहिँ भएको थियो। तर त्यसपछि के गर्यो मार्केटले केही महिना, 1-2 महिना चाहिँ यो लेभलमा चाहिँ केही करेक्सन लिएर चाहिँ मार्केटले अल्टिमेटली एउटा राम्रो र्याली चाहिँ दिएको थियो। त्यसैले यो रिजेक्सनमा अहिले नै हामी प्यानिक भइहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनभने मार्केटले लास्ट टाइम जस्तै यो लेभलमा पनि केही टाइम लिएर चाहिँ मार्केट फेरि पनि एउटा राम्रो र्याली चाहिँ लिन सक्ने चाहिँ पोसिबिलिटी छ। तर त्यसको लागि हामीले टेक्निकल्ली फेरि पनि केही कन्फर्मेसनहरू चाहिँ लिनुपर्नेछ। सबैभन्दा पहिला चाहिँ मार्केटले यो सेल साइड, यो लेभलको सेल साइड लिक्विडिटी लिएर मार्केट फेरि पनि एउटा राम्रो डिमान्ड जोनबाट चाहिँ बाउन्स ब्याक भएको छ र मार्केटले यो लेभल चाहिँ रिक्लेम गरेर माथि नै सस्टेन भएको छ। त्यो एकदमै पोजिटिभ पार्ट हो। र करेन्टली मार्केट के भएको छ, यो लेभलबाट बाउन्स ब्याक भइसकेपछि हामीले फिबोनाचीको लेभल हेर्छौँ भने 0.618देखि 0.786को लेभलबाट फेरि पनि माथि चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। तर अस्ति जुन लेभलबाट रिजेक्सन आयो त्यो के थियो त भन्दाखेरि चाहिँ आवरलीमा हेर्छौँ भने यो अप्पर लाइन अफ रिजेक्सनबाट चाहिँ अस्ति मार्केटलाई रिजेक्सन खाएको छ। सो अब के हुनसक्छ त पोसिबिलिटी भन्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने लेभल भनेको दुईवटा लेभल छ। ल हेर्नुहोस्, 2610को लेभल पहिलो लेभल हो। यदि मार्केट सबैभन्दा पहिला त मार्केट अस्तिको यो जुन यो अप्पर लाइन अफ रिजेक्सनबाट चाहिँ रिजेक्सन आएको छ, त्यसपछि मार्केटमा रिजेक्सन आइसकेपछि अहिले मार्केट यो एउटा एफभिजीको लेभल छ, यो आफैमा एउटा रिभर्सल लेभल हो। यो लेभलबाट चाहिँ मार्केट फेरि पनि बाउन्स ब्याक हुने पोसिबिलिटी चाहिँ छ। यो लेभलबाट बाउन्स ब्याक हुँदै गर्दाखेरि 2610 माथि बस्छ भने हाम्रो फर्स्ट कन्फर्मेसन, यो माथि बस्छ भने हामीले यही तपाईँको 2500 मार्केटको पर्सपेक्टिभ अनुसार चाहिँ यो 2535लाई चाहिँ स्टप लस राखेर फेरि पनि पोजिसन लिन सक्छौँ भने, होइन म चाहिँ अझै पनि मोर कन्फर्मेसन वेट गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो 2677को लेभल चाहिँ हेर्न सक्नुहुन्छ। यो लेभलभन्दा माथि सस्टेन भयो भने चाहिँ तपाईँहरूले स्टप लस राखेर मजाले बाई पोजिसन लिन सक्नुहुन्छ। टार्गेट हाम्रो फर्स्ट टार्गेट हाम्रो यो हुन्छ 2820-30को लेभल भने सेकेन्ड टार्गेट हुन्छ हाम्रो यो डेलीको स्ट्रङ सप्लाई जोन 2975देखि 3028को लेभल। त्यसैले आउने हप्ता चाहिँ तपाईँहरूले यो दुईवटा लेभल हेर्नु होला, 2610देखि 2670 यो लेभलभन्दा माथि सस्टेन हुन्छ भने हामीले मजाले बाई पोजिसन लिन सक्छौँ टार्गेटहरू माथिको सेट गरेर। होइन यो एफबिजी लेभल पनि मार्केटले लुज गर्छ र मार्केट 2535भन्दा तल तल बस्छ भने चाहिँ हामी केही टाइमको लागि चाहिँ वेट एन्ड वाचमा नै बस्छौँ है त। यही नै रहेको छ यो हप्ताको चाहिँ हाम्रो planning strategy. Thank you so much.